अहिले जुन कान्तिपुर मिडियाका अध्यक्षज्यूलाई होइन, पाठकज्यूलाई चाहिँ जुन नेपाल सरकारले चाहिँ होइन जबरजस्ती चाहिँ गरेर समातिएको छ भन्ने कुरा पनि आइरहेको छ समाचारमा होइन, थाहा छ नि तपाईँलाई?
हजुर हजुर। नेपाल मैले यो समाचारमा आएको कुरा हो, यो नथाहा पाउने कुरै भएन है। यो चाहिँ कस्तो छ भने नेपाल सरकारले गर्यो भन्दा नि कानुन न्यायालयले उहाँलाई चाहिँ स्पष्टीकरण मागेको हो जस्तो लाग्छ मलाई। यसमा चाहिँ धेरै हामीले चाहिँ सरकार अथवा गृहमन्त्री अथवा राज्य सत्तासँग त्यो रिसिभी पोख्नुको कुनै अर्थ म चाहिँ देख्दिनँ हेर्नु है।
अनि एउटा नागरिकताको काण्डले त यत्रो रणाको मचायो नि त नि, यो त पहिले गर्नु पर्थ्यो होला।
यो नागरिकता सानो सानो काण्ड जस्तो लाग्छ कि वास्तवमा भन्यो भने नागरिक हो कि अनागरिक हो भन्ने कुरा त छुट्याउनु भनेको ठुलो कुरा हो नि त। नागरिक भनेको चाहिँ देशमा बसोबास गर्ने, राज्यको सुविधा लिएर बसेकोलाई नागरिक भनिन्छ भने अनागरिक हुने भनेको चाहिँ देशभन्दा बाहिरको मान्छेले आएर देशमा प्रभुत्व जमाइरहेछ भन्ने हो नि त।
त्यसो भए त सञ्चार माध्यममा जुन काम गर्ने सञ्चार मिडियाका चाहिँ अध्यक्षज्यूहरूको चाहिँ नागरिकता छानबिन गर्नु पर्थ्यो होला नि त सबै। अब त्यही देखियो नि त।
होइन, त्यो यस्तो छ नि त। अब जसले चाहिँ वंशजको आधारमा लिएको भनेको छ उहाँले पुष्टि गर्न सक्नुभयो अदालतमा भने त त्यसो कुनै विवादै रहँदैन नि। उहाँले सजाय पाउनुपर्छ त्यत्तिकै भन्ने त कसैको पनि उहाँसँग कुनै न कुनै रिस न कुनै प्रेम होइन। यो भावमा त हामीले हेर्ने हो भने त उहाँले पाउने न्याय त अदालतले देला नि त उहाँलाई। तर उहाँले कसरी कसरी आफ्नो चाहिँ प्रतिपादन गर्नुभयो, कसरी चाहिँ नागरिकताहरू बनाउनु भयो, कसरी अगाडि ल्याउनु भयो भन्ने कुरा स्पष्टीकरण दिने काम त उहाँको हो नि त।
अब उहाँलाई चाहिँ कारवाही हुँदाखेरि नागरिकता दिने व्यक्तिलाई, नागरिकता बनाइदिने व्यक्तिहरूलाई, नागरिकता दर्ता गर्ने व्यक्तिहरूलाई कारवाही हुन्छ हुँदैन, के भन्नु?
त्यो त यस्तो हुन्छ नि त, कानुन बमोजिम र न्याय बमोजिम यदि न्यायालयलाई निष्पक्ष राखेर हामीले चाहिँ हेर्ने हो भने त त्यो जसले उहाँलाई चाहिँ त्यो कागजपत्रहरू एउटा सोर्स फोर्सको भरमा अथवा चाहिँ एउटा त्यतिखेरको प्रशासनको चाहिँ एउटा आडमा भरमा चाहिँ उहाँले जुन एउटा नागरिकता लिन सफल हुनुभयो, त्यसमा जो जो संलग्न थियो उहाँहरूलाई त कारवाही हुनु परिहाल्छ नि सिधै, एकदम कारवाहीमा जानै पर्छ नि त्यो त।
त्यतिखेर सिडिओ पनि कारवाही जानु पऱ्यो होइन,
किनभने त्यति उहाँ लिने व्यक्ति हो, उहाँ त सुविधा लिने, कसैले किन्छ कसैले बेच्छ भने किन्ने कसैको जसको पनि राइट हुन्छ होइन।
वडा अध्यक्ष जानु पऱ्यो।
त्यसरी बेच्न हुने कुरा हो कि नहुने कुरा हो भन्ने कुरा त प्रशासनले थाहा पाउनु पर्ने कुरा हो नि त। यो कुरालाई चाहिँ अहिले आएर अहिले विषयवस्तुसँग मिल्यो होला सरकारको चाहिँ यस्ता उता अब भनौँ न गृह मन्त्रालयसँग,
हजुर, उहाँको जुन प्रकारको नागरिकता भनेको त घरायसी कागज भनौँ न, आफ्नो चाहिँ पासपोर्ट जस्तो, त्यो कुरालाई चाहिँ पासपोर्टै भनौँ न एकछिनको लागि होइन, नागरिकता नबनाई पासपोर्ट बन्दैन भनेपछि पहिलो पासपोर्ट खुड्किला त नागरिकता हो।
त्यो होइन नि त। हजुर, त्यो
अनि त्यो नागरिकता दिँदै गर्दाखेरि लिँदै गर्दाखेरि त्यतिखेरका सिडिओ साहबहरू, त्यतिखेरका चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो हो कि नागरिकता भनेको राष्ट्रियताको परिचय पत्र हो कि होइन। नागरिकता भनेको त्यत्तिकै पाइँदैन, विदेशमा गएर पनि त्यहाँको क्राइटेरिया पुरा नगरिकन, त्यहाँको चाहिँ एउटा ऊ नगरिकन त्यतिकै किनेको भरमा यसरी चाहिँ के अरे नागरिकता पाइने हो भने संसारका चाहिँ धेरै मान्छेहरू यसै त चाहिँ अब संसारमा हाम्रो त प्रकृतिको मूल आधार देश हो होइन, एउटा शान्ति भूमि, एउटा चाहिँ के अरे तान्त्रिक भूमि नेपालमा चाहिँ आएर जसले पनि बस्न चाहला। तर कस्तो भने यसमा चाहिँ क्राइटेरिया के हो त, बस्ने नियमहरू के छ, राज्यले लागू गरेको कुराहरू पालन भएको छ कि छैन भन्ने कुरा त हेर्नु पर्यो नि त।
अनि हजुर, एउटा कुरा म तपाईँलाई भन्न चाहेँ, नेपालमा इन्डियाको या अमेरिकाको अस्ट्रेलियाको व्यक्तिले नेपाली केटी बिहे गर्यो भने यतै बस्यो भनेदेखि नागरिकता उसलाई पनि पाउने भन्ने कुरा दिइराखेका छन् भन्ने कुरा आइरहेको छ, के भन्नु?
हजुर, त्यो चाहिँ कस्तो भने वंशजको आधारमा नभएर त्यसलाई अर्कै के भन्छ त्यसलाई होइन। जस यो चाहिँ नागरिकता कति 7 वर्षको त कति भएपछि चाहिँ महिला भए पनि पुरुषले अथवा पुरुष भए पनि महिलाले,
उहाँले त भन्नुभएको छ वंशको आधारले मैले पाएको हुँ भन्ने कुरा।
उहाँको त नागरिकतामै वंशजकै आधारमा त्यही त उहाँको त अब बुवाको हजुरबुवाको वंशज भनेको त त्यो हो नि त। उहाँको पैतृक कुराहरू खोतलिन्छ कि कति वर्ष सालमा आउनुभयो, बसोबास स्थायी गर्नुभएको थियो कि थिएन उहाँको पिता पुर्खाहरूले भन्ने कुराहरू देखिएपछि नै वंशज हुने हो, नभए त अङ्गीकृत हुन्छ। अङ्गीकृत नागरिकता हुने भनेको चाहिँ आएर हजुर
अब यो हजुर यसलाई यहीँ छोडौँ। अनि यो चाहिँ जुन अब नागरिकता जस्तो कुरालाई ल्याएर होइन मिडियाको चाहिँ अध्यक्ष भएको कारणले मिडियाकै चाहिँ बदनाम भइरहेको छ, सञ्चार माध्यमहरूमा चाहिँ यो चाहिँ एउटा चाहिँ आतङ्क फैलाउने काम चाहिँ राज्यले गर्यो, सञ्चार माध्यमहरूलाई बन्धक बनाउन खोजेको भन्ने कुरा गरिरहेको छ, के भन्नु?
होइन होइन होइन, एउटा मिडियाको केही पनि बदनाम भएको छैन है। मिडियाको किनभने कुन अर्थमा बदनाम भएको छैन भने एउटा मिडिया कर्मीको एउटा कुनै एउटा व्यक्तिले चाहिँ गलत गरे रहेछ, गलत कुराहरू उसको आयो भने उसका भक्तहरू दुई चारजना उफ्रिने छुट्टै कुरा हो हेर्नु है। नभए राज्यले गर्ने कुरोमा चाहिँ उहाँहरूले पनि कुनै मिडिया नै पुरैलाई चाहिँ के अरे समेटेर एउटा चाहिँ यसलाई चाहिँ कुनै विरोधमा उत्रिने कुनै तुकै देख्दिनँ मैले के भोलि।
अब कुरा यहीँ गर्नु, अहिलेको गृहमन्त्रीज्यूले आफ्नो आमाले बाउले जन्म दिए, नेपाल सरकारले नागरिकता उहाँलाई दियो, पासपोर्ट पनि दियो।
हजुर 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 दियो, हजुर हजुर
उहाँ अनि विदेश जाने बेलामा नागरिकता पासपोर्ट सबै च्यातेर म नेपाल फर्किन्न, आमा बाउ चाहिँदैन, सम्पत्ति चाहिँदैन, नेपाल राष्ट्र चाहिँदैन भनेर विदेशमा गए।
हजुर,
विदेशबाट फेरि नेपाल फर्केर आएर मिडियाको चाहिँ सञ्चालक भएर कार्यक्रम पनि गरे, काहीँ अध्यक्ष पनि भएका छन् भन्ने कुरा आइराखेको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ अब भन्नु?
यस्तो हो कि यस्तो हो कि यस्तो यस्तो हेर्नु न, जस्तो कस्तो हुन्छ भने रवि लामिछानेले पनि अहिलेका गृहमन्त्रीले पहिला चाहिँ लिएको भनेको वंशजको आधारमा नागरिकता लिएको हो, त्यो त्यागेर फेरि पुनः लिएको भएदेखि चाहिँ के अरे एउटा चाहिँ के अरे अर्कै नागरिकताको प्रकार हुन्थ्यो होइन। तर उहाँले चाहिँ पहिलाकै नत्यागेर पहिलाकैलाई सदर मानेको भएर त्यो चाहिँ वंशजकोमा गएको हो। त्यो नैसर्गिक नागरिकता भन्ने अर्कै उसमा जान्थ्यो। एकचोटि त्यागिसकेपछि त सक्यो नि त, सकेर अनि फेरि पुनः लिनको लागि त उहाँले निवेदन दिनु पर्यो। पुनः लिएको नागरिकता होइन क्या, उहाँको चाहिँ पहिल्यै नत्यागेको भएर त्यही नागरिकतालाई चाहिँ लागू गर्दै आएको भएर वंशज भएको हो सायद उहाँको चाहिँ, त्यस्तो लाग्छ मलाई।
उहाँले त्यागेको छैन, अनि त्यसमा नत्यागेको भए त्यो पुरानो नागरिकता र पुरानो पासपोर्ट चाहिँ कहाँ गयो त?
त्यागेको छैन
पछि हुँदैन होला।
होइन, प्रतिलिपि लिनुभयो होला पछि त्यो त होइन सर।
उहाँलाई कारवाही गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ एउटा हिसाबले हेर्दा?
यस्तो हो कि तपाईँको उहाँले यो मुद्दा फैसला भयो अरे माथि के अरे बाहिर आइसकेको कुरा हो है। यो हामीले यहाँ बोल्नुभन्दा पनि अब कानुनको हिसाबले पनि त्यो कुराहरूको हेरेकै होला त्यो होइन। अब त्यो भएको भएर अहिले हामीले चाहिँ उहाँबाट जुन एउटा चाहिँ पहिला चाहिँ त्यागेर भन्नाले उहाँले चाहिँ अब अघि तपाईँले भने जस्तै च्यातेर के गरेर उहाँले चाहिँ छोड्नुभयो होइन। अनि अमेरिकाको कार्ड, ग्रिन कार्ड उहाँले लिनुभयो र पुनः पछि त्यो च्यातै भनेको च्यात्नु भएको रहेन रहेछ कि उहाँले सुरक्षित राख्नु भएको रहेछ कि। त्यो सुरक्षित राखेको चाहिँ उतातिरको चाहिँ मैले छोडेँ, अब म यहीँको नागरिक हुँ, यहीँ आएर केही गर्छु भनेर उहाँ आएको हो नि त, फर्केर आयो नि त। त्यो पुरानै के अरे वंशज नै एक्टिभेट भयो कि, नत्र भने चाहिँ उहाँको पनि नागरिकता चाहिँ यो के हुन्थ्यो भने अर्कै हुन्थ्यो उहाँको पनि नागरिकता जो।
उहाँले त अब यस्तो भन्नुभएको छ, कानुनी रूपले छोडी भन्ने कुरा आएको छ, नेपाली जनताले छोडेको परिणाम त देखेको छैन।
हजुर हजुर, यस्तो छ कानुन
उहाँले चाहिँ चारवटा श्रीमती बिहे गर्न भने कसैले दुईवटा ल्यायो भने भेलमा लगेर पोतिदिने, यो कस्तो कानुन जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ कि यो अहिले पछिल्लो कानुनमा बनेकोमा चाहिँ के छ भने चारवटा श्रीमती ल्याएको पनि उहाँले चाहिँ एउटा डिभोर्स गरेर प्रक्रिया पुर्याएर ल्याउनु भयो होला होइन। अहिलेको प्रक्रियै फरक छ नि त, पहिला जस्तो
डिभोर्स गर्दै 20वटा बिहे गरे पनि कारवाही हुँदैन।
अब पाइने भयो त कानुनमा के छ त्यो चाहिँ अब त्यो अब मलाई त्यति धेरै चाहिँ थाहा भएन, हेर्नु म कानुनको ऊ पनि होइन होइन। त्यो भएर यो चाहिँ कस्तो छ भने अहिलेको अवस्था हेर्दाखेरि त जतिवटा पनि बिहा गर्दै डिभोर्स गर्दै गर्न पाइने जस्तै केसहरू आइरहेछ त पछिल्लो समयमा पनि। त्यो चाहिँ कानुनले हेर्ने कुरा हो, मैले भनेर पनि हुँदैन है।
यसलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? 20वटा 50वटा बिहे गर्ने हाम्रो सनातनभित्र बिहे गर्दै छोड्दै गर्दै चलन
अब यस्तो छ, सनातनभित्र धार्मिक एउटा आचरणभित्र यो कुराहरू पर्दैन हेर्नु है। अब धार्मिक र यसमा चाहिँ अब कतिपय चाहिँ बिहे नगरी बस्ने पनि हुनुहुन्छ, कतिपयले चाहिँ अब एउटा बिहा गरेर अब एक नारी ब्रह्मचारी भने जस्तो त्यसरी पनि बस्नु भएको छ कति होइन। अब कतिले चाहिँ डिभोर्स नगरी पनि अरू अरू ल्याउने त्यस्तो केसमा चाहिँ बहुविवाहको मुद्दा पनि लाग्यो होइन। र तर कस्तो भने एउटालाई डिभोर्स गरेर एउटाबाट सम्बन्ध विच्छेद भइसकेपछि अर्को चाहिँ ल्याउन पाउने भन्ने सायद कानुनमा छ क्या, त्यही भएर उहाँले ल्याइरहनु भएको
कान्तिपुरको अध्यक्षले लगेर झेल्दै पस्नुपर्छ या न्याय पाउनुपर्छ, के भन्नु?
होइन। न्याय त अब यस्तो छ, न्याय त पाउनुपर्छ उहाँले पनि, किनभने जेलमा कोच्ने भनेको चाहिँ अब गल्ती उहाँले त्यस्तै खालको गर्नुभएको छ भने त अब त्यसमा पनि नेपाल सरकारले गरेको कुरोलाई हामीले पनि अब केही गर्न भन्न मिल्दैन होइन। त्यस्तो गल्ती देखेको छ आपराधिक गतिविधि भनेदेखि, नत्र भने चाहिँ उहाँले चाहिँ जेलभित्र सर्नुपर्ने भन्ने कुनै तुक रहँदैन, किनभने उहाँले आफू सुध्रिन सुधार्न पाउनुहुन्छ।
अब त यो हिसाबले के देखियो भने सञ्चार माध्यमहरूले लेखेकै भरमा, कसैले बोलेकै भरमा होइन, यस्तो प्रकारको नियम लगाउँदै जाने राणा शासन जस्तो परिवेश ल्यायो।
हजुर हजुर।
अब हामी पत्रकारदेखि अभियन्तासम्मलाई चाहिँ बन्देक बनाएको छ भन्ने कुरा आइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
अनि के बोलेको भरमा समात्यो हो त हाम्रो के अरे उहाँलाई के बोलेको भरमा समात्यो हो र? के अरे लेखेको भरमा अथवा समात्यो होइन नि त।
उहाँलाई त
यो त नागरिकता यो चाहिँ छानबिनको यो चाहिँ प्रक्रियागत रूपमा अदालतबाट आएको कुरा हो कि यो उहाँले लेखेको भरमा चाहिँ उहाँलाई अहिले समातेको होइन है। त्यो भएर उहाँले चाहिँ अब त्यो प्रक्रिया उहाँ जहाँ उहाँले गल्ती भएको थियो त्यो गल्तीलाई सच्याउने मौका उहाँले पाउनु भएको छ। त्यो गल्तीलाई सच्याएर उहाँ अगाडि बढ्नु पर्यो। त्यसको
होइन फाइनान्सबाट चाहिँ यसरी पैसा लिएर ठगिएको हुन् भनेर पटक पटक न्युज हाल्यो भन्ने कुरा पनि वाद विवादमा पर्यो भन्ने कुरा आइराखेको छ, के भन्नुहुन्छ?
यस्तो यस्तो हो कि यस्तो यस्तो सरकारले कस्तो भने सहकारीको पीडितहरू जो हुनुहुन्छ नि, यो कुनै रवि लामिछानेले मात्रैको केस इस्यु बनाएर एउटा ढाकछोप गर्ने प्रक्रियामा गइरहेको जस्तो लाग्छ मलाई चाहिँ। हेर्नु व्यक्तिगत हिसाबले है, के अरे सहकारीबाट पीडितहरू यति धेरै जनताहरू हुनुहुन्छ कि जसले आफूले के अरे बचत अलिअलि गर्दै खाइ नखाइकन गरेको बचत शुद्ध सहकारीहरू फिर्ता गर्ने अवस्थामा छैनन् अहिले। सरकारको एउटा आफ्नो ढाकछोप छोप्नको लागि एउटा रवि लामिछाने त एउटा पात्र हुन सक्ला है, अहिलेको गृहमन्त्री हुनुहोला उहाँ होइन, पहिला कुनै समयमा उहाँले चाहिँ कारोबार पनि गर्नुभयो होला। अब थोरै पैसा उहाँले धेर थोर तर उहाँले तिर्दैमा सबैको समाधान हुनेवाला छैन नि त यो त होइन। यो कुरोलाई चाहिँ के गरी बुझ्नु पर्यो भने राष्ट्रिय समस्या यसलाई कसरी समाधानतर्फ अग्रसर हुने भन्ने कुरा
जनताले तिरेको पसिनाबाट तिर्नुपर्छ भन्न खोज्नु भएको तपाईँले?
यो मैले कहाँ भनिरहेको छु। मैले के भनिरहेको छु भने त्यस्तरी अपचलन भएको कहाँ कहाँ छ त्यो कुराहरू चाहिँ कसरी सञ्चालकहरूसँगको सम्पत्ति पनि आफू सरकारले आफ्नो मातहतमा ल्याएर जो बचतकर्ताहरू छन् उहाँको पैसा त फिर्ता दिनु पर्यो नि त, त्यो कसले जिम्मा लिने त जसले
योभन्दा पहिला गृहमन्त्री हुनुभएको थियो, म 5 मिनटमा त्यस्ता ठाउँहरूलाई समातेर तपाईँहरूको पैसा दिलाइदिन्छु भनेर बोलेका थिए।
अब
फेरि ताली पनि गृहमन्त्री भएका छन्, के भन्नुहुन्छ उहाँलाई, कस्तो सल्लाह दिन चाहनुहुन्छ गृहमन्त्री?
त्यो कुरा त गर्दै हुनुहुन्छ होला नि, त्यो होइन त्यो त कुरा त उहाँले आफूले पनि म यदि उहाँलाई चाहिँ कुनै गल्ती गर्नुभएको छ, दोषी हुनुहुन्छ भने त्यस्तो दोषीलाई चाहिँ कारवाही हुनैपर्छ। जनताको पैसा, जनताले बचत गरेको पैसा घरबार चाहिँ कतिको बिग्रिरहेको छ हेर्नु अहिले है। जनताहरूको उहाँ अस्ति एउटा त बिचरा एकजना महिलाले भन्दै हुनुहुन्थ्यो कि म तपाईँसँगै जान्छु, अझ हाम्रो सोसियल मिडियामै आइरहेको कुरा हो नि त होइन, कि मेरो पैसा 10 लाख रुपियाँ
हिजो पत्रकार पनि सम्मेलन गरे पीडित,
मेरो बुढाले विदेशमा कमाएको पैसा या त फिर्ता दिनुहोस् या त मलाई शुद्ध लैजानुहोस्, मलाई घरबाट नै निकाल, डिभोर्स हुन्छ, मैले के गर्ने भने जनताहरू त त्यो अवस्थामा पुगिसकेको छ नि त। त्यस्तो कुराहरूमा संवेदनशील भएर राज्यले यदि नसोच्ने हो भने अहिले रवि लामिछानेलाई जोगाउने कुरोमा चाहिँ यो कुराहरूलाई चाहिँ के अरे एउटा व्यक्तिलाई जोगाउँदै गर्दाखेरि अरूको सम्पत्तिहरूको सुरक्षण कसरी हुन्छ भन्ने कुरा राज्यले एउटा चाहिँ हेर्नुपर्छ, त्यो जिम्मेवार पनि लिनुपर्छ। किनभने जिम्मेवार निकायमा जनताले विश्वास गरेर जम्मा गरेको पैसा यदि के अरे राज्य चाहिँ एउटा त्यसमा चाहिँ आफ्नो भूमिका देखाउन सक्दैन, आफ्नो उ गर्न सक्दैन भने निरीह राज्य नै भन्न मिल्छ। जनताको सुरक्षा त कहाँबाट भयो त? जनताको सुरक्षा कसरी मान्ने कि मैले लगेर 5 लाख रुपियाँ एउटा सहकारीमा जम्मा गरेको थिएँ, त्यो पैसा मलाई चाहिएको बेला भनेको बेला रोगी भएको बेला उपचार गर्नलाई मैले पैसा पाउँदिनँ निकाल्न भन्ने मैले कसरी विश्वास गर्ने? राज्यलाई कसरी विश्वास गर्ने? संस्थालाई कसरी विश्वास गर्ने?
यहाँ त 14 महिना 15 महिनासम्म आन्दोलन गर्दा पनि पीडितहरूले पैसा पाएन नि त, के भन्नु?
एकदम मैले यही त भनिरहेको छु, यो दिन सक्ने अवस्थामै छैनन् कि राज्यले कुनै एउटा चाहिँ संयन्त्र लगाएर कुनै एउटा हस्तक्षेप गरेर उनीहरूको चाहिँ जहाँ सम्पत्ति कहाँ लुट्यो ऋणी। अब त्यही कुराहरूले गर्दाखेरि कस्तो हुन्छ भने राज्यले एउटा जिम्मेवार भूमिका निर्वाह गरेर बचतकर्ताहरूको पैसा कसरी फिर्ता दिन सकिन्छ उनीहरूलाई र शान्तिपूर्ण तरिकाले यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिएर अगाडि बढोस्। यति भन्दै मेरो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।